राष्ट्रियताको आन्दोलनको खाँचो छ, नेपाली जनताको निमित्तको आन्दोलनको खाँचो छ। नेपाली जनताहरूलाई धुरु धुरु रुवाउने यी दलालहरूको विरुद्धको आन्दोलनको खाँचो छ। तसर्थ यो आन्दोलन नेपाली जनताहरूको निमित्तको आन्दोलन हो, कुनै व्यक्तिको लागि आन्दोलन होइन। तसर्थ आम नेपाली जनताहरूलाई म भन्न चाहन्छु कि अब देशमा रहेका यी गद्दारहरूलाई, जसरी तपाईँको बङ्गलादेशमा हसिनाले त गएर तपाईँको भारतको शरणमा गएर बस्न पुगिन् भने, हामीले आन्दोलन गर्यौँ भने यहाँ रहेका गद्दार नेताहरू, यहाँ रहेका भ्रष्टाचारीहरू, यहाँ रहेका देश बेचुवाहरूलाई यही ठाउँमा राखेर, यी विदेशमा भाग्ने होइन, यही ठाउँमा राखेर हामी जस्ता युवाले काल कोठरी बनाएर यही गाड्ने हामी प्रयत्न गरेर उठेका युवाहरू, राष्ट्रवादको धारा बोकेर, राष्ट्रवादको विचार बोकेर, नेपालवादलाई टिकेर नेपाल त पहिला बचाऊ, नेपाल बचायो भने, देश बचायो भने, राष्ट्रवाद बचायो भने बल्ल राजाको कुरा गरौँला, बल्ल गणतन्त्रको कुरा गरौँला। पहिला देश रहन जरुरी छ। आज हेर्नुहोस् त, देशलाई चिरा चिरा पारेर रणभूमि बनाउने खेलको मैदानमा यी गद्दारहरू लागि परेका छन्। यिनीहरूले देश बेचेर यिनीहरू भाग्ने प्रयत्नमा गरेका छन्। यहाँ बसेका साथीहरूलाई भन्न चाहन्छु, अब हामी एक ढिक्का भएर जनताको हरेक कुराहरू, लघु विद्युत, सरकारी काण्ड, कैयौँ भ्रष्टाचारमा जनताहरूलाई डुबाउने काम गर्ने यी नेताहरूलाई जबसम्म हामीले बालुवाटारबाट खेद्न सक्दैनौँ तबसम्म देशले मुक्ति पाउँदैन, नेपाली जनताहरूले मुक्ति पाउँदैन। त्यो मुक्तिको आन्दोलनको निमित्त जबसम्म हामीले यी गद्दारहरूलाई, यी चोरहरूलाई, यी फटाहरूलाई हामीले यो देशबाट लखड्न सक्दैनौँ तबसम्म हाम्रो मनले शान्ति नलिकन, विश्राम नलिकन म हेमराज भाइलाई भन्न चाहन्छु, आन्दोलनको यो आन्दोलन मूल मन्त्र लिएर बोकौँ, राष्ट्रवादको मूल मन्त्र बोकेर हिँडौँ।
अझै पनि यो मेरो पार्टी, यो मेरो दल भनेर कहिलेसम्म बस्ने? यदि अहिले हामीले राखेका मागहरू राज्यले टुलु टुलु हेरेर बस्छ र पुरा गर्दैन भने ठुलो जनता निकाल्नु पर्दैन, ठुलो सङ्ख्या चाहिँदैन, अतिको बाद अन्त्य हुन्छ। आत्मघाती बमसम्म पड्काउन युवाहरू बाध्य हुनेछन्। यदि त्यो मिलेन भने तेलका ट्याङ्करहरू, म पनि गाडी चलाउन सक्छु, तेलका ट्र्याक्टरहरू दसौँजना तेल बोक्ने, पेट्रोल बोक्ने ट्याङ्करहरू यदि यो माग पुरा भएन भने संसद भवनमा जानेछ, सिंहदरबारमा जानेछ।
यहाँ केपी ओलीज्यूले आफूलाई आफ्नो ब्रान्ड बनाउन खोज्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले लिपुलेख, लिम्पियाधुरा, कालापानीको विषयमा म खुङ्खार राष्ट्रवादी हुँ, नाकाबन्दीको विषयमा म खुङ्खार राष्ट्रवादी हुँ भन्ने कुरा गर्नुभएको छ। म तपाईहरुले यहाँ जुम गर्नुहोला, मेची महाकाली अभियानका लागि चाहिँ भारतीय राजदूतावासबाट कति पैसा लिनुभएको रहेछ त केपी ओलीज्यूले भनेर त्यतिखेरका पत्रिकाहरूले पनि सार्वजनिक गरेका छन्। यसरी एकतिर भारतीय राजदूतको पाउ समातेर आफ्नो सङ्गठन, पार्टी र अभियानहरू चलाउने, अर्कोतिर चाहिँ म राष्ट्रवादी हुँ, म देशप्रेमी हुँ भनेर जनतालाई दिग्भ्रमित तुल्याउने यो जुन षड्यन्त्र भइरहेको छ, यसको हामीले चिरफार गर्नै पर्छ।
यो मैदानमा उत्रेका छौँ, यो आन्दोलनमा उत्रेका छौँ। You can kill the revolutionary but not the revolution. क्रान्तिकारीलाई मार्न सक्नुहुन्छ, तर क्रान्तिलाई कहिले मार्न सक्नुहुन्न। अहिले यो पार्टीका नेताहरू जति पनि पार्टीको सिद्धान्त सबैको राम्रो छ, तर पात्रहरू गलत भए, देशमा चरम भ्रष्टाचार भयो। यही जति माग भए पनि हामी मुख्यतः यो भ्रष्टाचार विरुद्धको आन्दोलन हो र यहाँ हामीलाई उल्लाइएको छ, युवाहरूलाई उल्लाइएको छ। कुलमानले पैसा दियो र ल्यायो रोडमा सडकमा भन्ने कुरा आएका छन्। कोले के खाए, कोले पैसा लिए, तर हाम्रा साथीहरू, म लगायत हाम्रा साथीहरूले कसैले पनि पैसा लिनुभएको छ भने हामी बाँकी राख्दैनौँ।
त्यो आन्दोलन मलाई लाग्छ माइतीघरको आन्दोलन हामीले गरिराख्दाखेरि विगतमा हामीले थुप्रै व्यक्तिहरूको आन्दोलन गर्यौँ, चाहे त्यो निर्मला काण्डको पन्तको निर्मला काण्ड होस्, चाहे रवि लामिछानेको होस्, चाहे यस्ता ठुल्ठुला आन्दोलनहरू होस्, यही टिमले गरेका थियौँ। अब साँच्चीकै हामीले व्यक्ति विशेषको आन्दोलन होइन, देशको राष्ट्रियताको आन्दोलनको खाँचो छ, नेपाली जनताको निमित्तको आन्दोलनको खाँचो छ। नेपाली जनताहरूलाई धुरु धुरु रुवाउने यी दलालहरूको विरुद्धको आन्दोलनको खाँचो छ। तसर्थ यो आन्दोलन नेपाली जनताहरूको निमित्तको आन्दोलन हो, कुनै व्यक्तिको लागि आन्दोलन होइन। तसर्थ आम नेपाली जनताहरूलाई म भन्न चाहन्छु कि अब देशमा रहेका यी गद्दारहरूलाई, जसरी तपाईँको बङ्गलादेशमा हसिनाले त गएर तपाईँको भारतको शरणमा गर्न गएर बस्न पुगिन् भने हामीले आन्दोलन गर्यौँ भने यहाँ रहेका गद्दार नेताहरू, यहाँ रहेका भ्रष्टाचारीहरू, यहाँ रहेका देश बेचुवाहरूलाई यही ठाउँमा राखेर विदेशमा भाग्ने होइन, यही ठाउँमा राखेर हामी जस्ता युवाले काल कोठरी बनाएर यही गाड्ने हामी प्रयत्न गरेर उठेका युवाहरू। म यहाँ तमाम साथीहरूलाई भन्न चाहन्छु, तमाम युवाहरूलाई भन्न चाहन्छु, अब हामीले कुनै व्यक्तिको नारा बोकेर हिँड्ने होइन, अब हामीले राष्ट्रवादको नारा बोकेर, हो म राजावादी हुँ, हो यहाँ साथीहरू कोही गणतन्त्रवादी साथीहरू पनि हुन्छ, अब यहाँ राजा आऊ देश बचाऊ पनि भन्ने होइन, यहाँ गणतन्त्र उन्नत गणतन्त्रको नारा पनि लाग्ने होइन। अब हामीले यहाँ राष्ट्रवादको नारा लिएर, राष्ट्रवादको धारा बोकेर, राष्ट्रवादको विचार बोकेर नेपालवादलाई टिकेर नेपाल त पहिला बचाऊ, नेपाल बचायो भने, देश बचायो भने, राष्ट्रवाद बचायो भने बल्ल राजाको कुरा गरौँला, बल्ल गणतन्त्रको कुरा गरौँला। पहिला देश रहन जरुरी छ। आज हेर्नुहोस् त, देशलाई चिरा चिरा पारेर रणभूमि बनाउने खेलको मैदानमा यी गद्दारहरू लागि परेका छन्। यिनीहरूले देश बेचेर यिनीहरू भाग्ने प्रयत्नमा गरेका छन्। आज युवाहरूलाई मलेसियाको जङ्गलमा, अरबको मरुभूमिमा बेल्चा हान्ने बाध्यता बनाएर युवाहरूलाई बेच्ने बाध्यता कसले बनायो? यी गद्दारहरूले बनाए। 62-63 को जनआन्दोलन, म तमाम नेपाली जनताहरूलाई भन्न चाहन्छु, त्यो आन्दोलनमा, हामीले गरेको आन्दोलनमा, 62-63 को आन्दोलनमा के साँच्ची नै यो व्यवस्था सहितको राजा फाल्ने काम गरेको आन्दोलन थियो? होइन साथीहरू, यहाँ भ्रमित तुलाएको छ। त्यो राजा फाल्ने आन्दोलन थिएन, त्यहाँ त व्यवस्था सहितको अवस्था परिवर्तन भन्ने कुरा थिएन, त्यहाँ त राजा फाल्ने होइन, नेपाली जनताको हक हितको लागि आन्दोलन थियो। तर यहाँ राजा फाल्ने काम त विदेशीका इसारामा चल्ने गुलामहरूले गरेको थियो। तसर्थ हामी अवस्था, केही साथीहरू अवस्थाको परिवर्तन कुरा गर्नु छ, हामी व्यवस्थाको परिवर्तनको कुरा गर्दैछौँ, हामी व्यवस्थासँगैको अवस्थाको पनि परिवर्तन कुरा गर्छौँ। आउनुहोस् एक हातमा मिलेर अवस्थासहितको व्यवस्था परिवर्तन गर्ने साथी अवस्थाले पनि आउनुहोस् सडकमा उत्र्यौँ, हामी व्यवस्थाले पनि आउनुहोस् सडकमा उत्र्यौँ, दुई धार मिलेर राष्ट्रवादको नारा बोकेर राष्ट्रलाई जोगाउँ अनि अवस्था र व्यवस्था त्यहीँबाट जनताको माझबाट परिवर्तन गरौँ। एक हातमा हामी साथमा साथ मिलेर अगाडि बढौँ त हामीले गऱ्यौँ नि त। निश्चय नै म यहाँ भन्न चाहन्छु, हिजो ज्ञानेन्द्र शाहीको लागि हामीले आन्दोलन गऱ्यौँ, हामीले व्यक्ति बनायौँ। हिजो रविको लागि हामीले आन्दोलन गऱ्यौँ, रविलाई व्यक्ति बनायौँ। अब व्यक्ति बनाउने होइन, अब देश बनाउने जिम्मा हामी तपाईँहरूको काँधमा रहेको छ। देश बनाऊ, देश बनाएपछि जनतालाई यहीँ राखेर, हरेक युवाहरूलाई यहीँ रोजगारी दिएर, यही युवाहरूलाई यहीँ राखेर आफ्नो छोराछोरीसँग बस्ने वातावरण सिर्जना गर्न सक्ने हैसियत राखेर हामी युवाहरू अगाडि बढाउँ त। हो, हिजो हामीसित केही कमी कमजोरी थियो, हो हिजो केही साथीहरूसित कमी कमजोरी पनि थियो होला। ती कमी कमजोरीहरूलाई एकसाथमा राखेर, केही कमी कमजोरीलाई आफ्नो घरमा थन्काएर, देशको नारा बोकेर, युवाको क्रान्ति बोकेर हरेक नेपाली जनताहरूको आँसु पुछ्ने शक्ति बनाऊ। यो आन्दोलन त्यो शक्ति बनाओस्, त्यो शक्ति बनाउन खोज्दैछौँ हामी नेपाली जनताहरूको लागि। हामी यो आन्दोलनको सिर्जना गरिरहेका छौँ। यहाँ कुनै वादको, कुनै व्यक्तिको, कुनै पार्टीको, कुनै संस्थाको कुरा होइन। यहाँ हामी नेपाली जनताको कुरा लिएर उठेका छौँ। यहाँ हामी राष्ट्रवादको कुरा लिएर हिँडेका छौँ। यहाँ हामी नेपालवादको कुरा लिएर हिँडेका छौँ। आउनुहोस्, हो म निश्चय नै तपाईँलाई भन्न चाहन्छु, यहाँ कुरा उठे पार्टीको झोला बोकेर हिँड्ने झोले कार्यकर्ता नबन्नुहोस् भन्नुहुन्छ। हो, म पार्टीको एक भातृ सङ्गठनको केन्द्रीय अध्यक्ष हुँ। म यहाँ आइरहँदाखेरि म घरमा पार्टीको सिद्धान्त र विचारलाई घरमै थन्काएर नेपाली चन्द्र सूर्य झन्डा बोक्न आएका हुँ। म त्यस्तो व्यक्ति हो, जहाँ पनि तपाईँको चन्द्र सूर्य झन्डा बोक्छ, म पार्टीको झन्डाभन्दा पहिला म राष्ट्रको झन्डामा लिएर अगाडि हिँड्ने व्यक्ति हो। 62-63को जनआन्दोलन पश्चात हामीले यही सडकमा उत्रेका थियौँ, त्यो व्यक्ति हो। हामी कुनै पार्टीसँग डराउँदैनौँ, कुनै व्यक्तिसित डराउँदैनौँ, हामी कुनै नेतासित डराउँदैनौँ, किनकि हामीले न कुनै नेताको नुन खाएका छौँ, न कुनै नेतासित हामीले सङ्गत गरेका छौँ। हामी केवल नेपाली जनताको झोला बोकेर हिँड्न तयार छौँ। आउनुहोस् जनताहरू सडकमा, अब अति भयो, यो धेरै भयो, तपाईँहरूलाई रुवाउने काम धेरै भयो। अब हामीले एउटा कुरा पनि बोकेर हिँड्नुपर्छ। 84 साल चुनावमा नो भोटको सिर्जना बोकेर हिँडौँ त जनताले कहाँ भोट हाल्दै रहेछन्? त्यो के सरकार तयार छ नो भोटको सिर्जना गर्न? किनकि जहाँ नो भोट हुन्छ जनताले अब नो भोटको कुरा लिएर अगाडि बढ्यो भने जनताले नो भोटमा हाल्छ। यो सरकार, यो सत्ता आफै परिवर्तन हुन्छ। जनताहरूलाई म आह्वान गर्न चाहन्छु, यहाँ बसेका साथीहरूलाई भन्न चाहन्छु, अब हामी एक ठिक्का भएर जनताको हरेक कुराहरू, लघु विद्युत, सरकारी काण्ड, कैयौँ भ्रष्टाचारमा जनताहरूलाई डुबाउने काम गर्ने यी नेताहरूलाई जबसम्म हामीले बालुवाटारबाट खेद्न सक्दैनौँ तबसम्म देशले मुक्ति पाउँदैन, नेपाली जनताहरूले मुक्ति पाउँदैन। त्यो मुक्तिको आन्दोलनको निमित्त जबसम्म हामीले यी गदारहरूलाई, यी चोरहरूलाई, यी फटाहरूलाई हामीले यो देशबाट लखड्न सक्दैनौँ तबसम्म हाम्रो मनले शान्ति नलिकन, विश्राम नलिकन म हेमराज भाइलाई भन्न चाहन्छु, आन्दोलनको यो आन्दोलन मूल मन्त्र लिएर बोकौँ, राष्ट्रवादको मूल मन्त्र बोकेर हिँडौँ त नेपाली जनताहरू अवश्य नै यो सडकमा आउनेछौँ। होइन भने विगतमा जस्तै व्यक्तिको आन्दोलन गर्यो भने हामीले कदापि व्यक्तिलाई मात्रै प्रोत्साहन गर्यो भने, व्यक्तिलाई मात्रै राम्रो कुरा गर्यो भने नेपाली जनताहरू हामीलाई पनि फटाएर चोर भन्न सक्छन्। त्यस कारणले गर्दाखेरि हामी नेपाली जनताको नारा बोकेर हामीले यो आन्दोलन साँच्चीकै निर्णायक आन्दोलन गर्ने हो भने हामी साँच्चीकै युवाहरू, हेमराज भाइलाई म भन्न चाहन्छु, सोम भाइलाई भन्न चाहन्छु, डाक्टर निकोलसलाई म भन्न चाहन्छु, तपाईँको साथमा सदैव हामी तयार छौँ। राजावादी, कैयौँ राजावादी साथीहरू हामी तपाईँहरूको साथमा रहन तयार छौँ। यो आन्दोलन हामीले पनि गर्न सक्छौँ। विगतमा जस्तै यत्र थुप्रै आन्दोलन हामीले गरेको इतिहासहरू छ। त्यसकारण म भन्न चाहन्छु कि तमाम राजावादी साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू ढुक्क रहनुहोस्, यहाँ देश रहे त राजा रहन्छ। म गणतन्त्रवादी साथीहरूलाई भन्न चाहन्छु, यहाँ देश रहे त तपाईँहरूको उन्नत गणतन्त्रको नारा लाउन सक्नुहुन्छ। यहाँ पहिला देश बचाउँ या राष्ट्र जोगाउँ, यही नारालाई लिएर अगाडि बढ्यो भने अवश्य नै यी गद्दारहरू, यी चोरहरू, यी फटाहरूलाई हामीले यो देशबाट लखड्न सक्छौँ, भ्रष्टाचार मुक्त देश बनाउन सक्छौँ, यहाँ व्यवस्था सहितको अवस्था परिवर्तन गर्न सक्छौँ भन्दै तपाईँहरूको माझबाट बिदा चाहन्छु।
हरेक दिन यही आन्दोलनमा जोडिएर राष्ट्रलाई यो राजनीतिक निकास दिन र युवा, किसान र मजदुरको अधिकारका लागि सशक्त भएर लड्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण देशका योद्धा मित्रहरूलाई नमस्कार भन्न चाहन्छु। यो देशमा जब चुनाव आउँछ, किसान, मजदुर, विद्यार्थी र सम्पूर्ण वर्गलाई चाहिँ आश्वासन बाँडिन्छ, सपना बाँडिन्छ। जब चुनाव सकिन्छ त्यो सपना फेरि अर्को चुनावको दिन बाँडिन्छ र निरन्तर हामी युवाहरूलाई ठगेर विदेशमा बेचिरहेको अवस्था छ। अब अति भयो भनेर अब यो लास्ट, यो देशमा अन्तिम क्रान्ति हो। यो क्रान्तिबाट युवा, किसान, विद्यार्थीहरू, मजदुर वर्गहरू एउटा सामान्य कुरा गरौँ। आज शासन सत्तामा बस्ने शासकहरू बालुवाटारमा हुनुहुन्छ, सिंहदरबारमा हुनुहुन्छ। ती शासकहरूलाई दैनिक खानेकुराहरू, दैनिक सामग्रीहरू, एटलिस्ट हरेक चिजहरू एउटा मजदुरले उपलब्ध गराएको छ। ल, यी मजदुरहरूले एक हप्तासम्म हडताल गरौँ त, यातायात व्यवसायी साथीहरू, यातायातका मजदुरहरूले सम्पूर्णले हडताल गरौँ त, के बालुवाटारमा खानाको सामग्री पुग्छ? के प्रधानमन्त्री निवासमा खानाको सामग्री पुग्छ? हरेक नेताकोमा पुग्छ? जबसम्म किसान र मजदुरका हक अधिकारहरू, बालबालिकादेखि सम्पूर्णका अधिकारहरू सुनिश्चित हुँदैन। हेरियो झन्डै झन्डै यो 20 वर्षको सडकमा सेवा गरेर हिँड्दाखेरिको हरेक कुरालाई निहाल्दै हिँड्यो। अब मुक्ति त, असली मुक्ति त यी सत्तामा बस्नेहरूसँग, असली लडाइँ त यी सत्तामा बस्नेहरूको विरुद्धमा जबसम्म नागरिक सरकार हुँदैन त्योसम्म निरन्तर गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लामो समयको अनुभवले गर्दा यो कुरा प्राप्त भएको छ। र हेर्दै गर्दा हेर्नुहोस्, गरिबका छोराछोरीहरू अहिले जानुहोस्, तपाईँ वीर हस्पिटलमा जानुहोस्, कान्तिमा जानुहोस्, टिचिङमा जानुहोस्, पाटन हस्पिटलमा जानुहोस्, 500 रुपियाँ नभएर गरिबका छोराछोरीहरू उपचार नपाएर तटपेर मरिरहेका छन्, रगत नपाएर मरिरहेका छन्। ती किसान र मजदुरका छोराछोरीहरूलाई हामी दैनिक हामीले सकेको भ्याएको हामीले सहयोग गरिरहेका छौँ। र फेरि हरेक कोभिड होस्, बाढी पहिरो होस् अथवा किसान, जुन उखु किसानको मुद्दामा पनि हामीले 17 दिनसम्म गाउँ गाउँबाट किसान लिएर आएर किसानका मागहरूलाई पुरा गरेर ती उखु मालिकहरू जुन राजनीतिक छत्र छायामा बसेका व्यक्तिहरूबाट, ती मालिकहरूबाट पैसा उठायौँ। अहिले ल हेर्नुहोस्, यदि यो देशमा सरकार थियो भने, यदि यो देशमा सुशासन थियो भने लघुवित्त, मिटर ब्याज, सहकारी पीडितहरूलाई चाहिँ तुरन्त न्याय मिल्ने थियो। यो देशमा सरकार भएको अनुभूति छैन। जिल्लामा सिडिओ छ, जिल्लामा प्रहरी प्रमुख छ, जिल्लामा नेताहरू छन्, कार्यकर्ताहरू छन्, कसैले काम गर्न सकेनन्। यदि त्यहाँको सिडिओले काम गरेको भए एकजना, दुईजना र 10 जनाले ठग्दै गर्दा सहकारी होस्, मिटर ब्याजी होस्, हरेक क्षेत्रमा चाहिँ स्थानीय सरकारले राम्रोसँग, सिडिओ र प्रहरीले राम्रोसँग काम गरेर हत्कडी लगाएको भए आज लाखौँ जनताहरू सडकमा रोएर हिँड्न पर्ने अवस्था थिएन। आज म पनि व्यापार गर्छु विगत 20 वर्षदेखि। हामीसँग 8-9% सम्झौता गरेर 17%सम्म बनाउँदा नि यो अपराधी सरकार टुलु टुलु हेरेर बस्यो। फेरि हामीले जेने तेन किस्ता तिरेर हामीले ऋण घटाउँदै गयौँ। त्यसपछि लगानी गर्न हामी लगानी ब्याङ्कबाट लोन लिन छोड्यौँ र हामी लगानी गर्न छोड्यौँ। त्यसपछि हामीले गरिबको रगत र पसिनाबाट कर तिरेर सञ्चालन भएको शासन सत्तामा बस्नेहरू र ब्याङ्किङ क्षेत्रमा केही 8-10 वटा अपराधीहरूले गर्दा आज व्यापारीहरू डुबेर व्यापारीहरूलाई चाहिँ 10-12%मा ब्याङ्कहरूले ब्याज ठगिरहेको छ, लुटिरहेको छ। सबभन्दा ठुलो मिटर ब्याज चाहिँ यो। तर अहिले व्यापारीहरूले लगानी गर्न छोडिसकेपछि 2.5%मा राष्ट्र ब्याङ्कमा पैसा अरबौँ रुपियाँ थुप्रिएको छ। त्यो पैसा यदि 5%मा डब्बलै 5, 5.5, 6%सम्म व्यापारीहरूलाई लगानी गर्ने भने देशको अर्थतन्त्र हामी चलाउनेछौँ, हामीले बनाउनेछौँ। त्यो अवस्था छ। मै पनि लाखौँ रुपियाँ लोन लिएर व्यापार गर्दै गर्दा आत्महत्या गर्न पर्ने, झुन्डिन पर्ने। यदि मैले नेपालमै लगानी गरेको पैसा यदि म पोर्चुगल जान्थेँ, दुबई जान्थेँ र अरबमा गएर लगानी गर्थेँ भने मेरो लगानी सुरक्षित हुन्थ्यो। के 20 वर्ष यो देशमा व्यापार गरेर बसे एउटा युवा यो देशमा केही गरौँ भनेर यो देशको सडक सडकमा अल्पत्र परेका व्यक्तिहरूलाई उद्धार गरेर बाढी पहिरो हिँडेको युवा अब 20 वर्ष यो देशमा यदि सरकारी सेवा भएको भए 20 वर्षमा आज पेन्सन पाकिसक्थ्यो। 20 वर्षसम्म यो सडकमा आफ्नो पेसा व्यवसाय गरेर आत्मनिर्भर भएर बसेको युवा कि आत्महत्या गर्नुपर्ने भयो कि विदेश जानुपर्ने हो, यही सत्तामा बस्नेहरूको कारणले हो। कतिसम्म सहने? यदि मेरो बाउले, यदि मेरो आमाले, यदि मेरो हजुरबाउले यी काङ्ग्रेस र एमाले र माओवादीलाई बेलैमा खबरदार गरेको भए आज मेरो यो अवस्था आउने थिएन। आज एयरपोर्टमा जानुहोस्, दिनको 2-3 हजार युवाहरू, 20-22 वर्षका युवाहरू रुँदै जाने अवस्था आउने थिएन। यो कसले गर्यो? यो सत्तामा बस्नेहरूले गर्यो। अझै पनि यो मेरो पार्टी, यो मेरो दल भनेर कहिलेसम्म बस्ने? यदि अहिले हामीले राखेका मागहरू राज्यले टुलु टुलु हेरेर बस्छ र पुरा गर्दैन भने ठुलो जनता निकाल्नु पर्दैन, ठुलो सङ्ख्या चाहिँदैन, अतिको बाद अन्त्य हुन्छ। आत्मघाती बमसम्म पड्काउन युवाहरू बाध्य हुनेछन्। यदि त्यो मिलेन भने तेलका ट्याङ्करहरू, म पनि गाडी चलाउन सक्छु, तेलका ट्याङ्करहरू दसौँजना तेल बोक्ने, पेट्रोल बोक्ने ट्याङ्करहरू यदि यो माग पुरा भएन भने संसद भवनमा जानेछ, सिंहदरबारमा जानेछ। किनकि यो देशको म मजदुर हो, म यो देशको लगानीकर्ता हो। यो देशमा नेपाल सरकारको उच्च एउटा ओहदाले वार्षिक खाने स्यालेरी बराबर त मैले ट्याक्स तिर्छु। 1 लिटर डिजेल र पेट्रोलमा झन्डै झन्डै देश दिनको 200 लिटर डिजेल पेट्रोल खपत गर्दै गर्दा 37 रुपियाँ यो देशको राज्यलाई कर तिरेको छु। एउटा गाडीबाट वार्षिक म 50,000 कर तिरेको छु। त्यो पैसा कहाँ गयो? खालि नेता पाल्न, सङ्घीयता भनेर नेता पाल्न होइन, अनि युवाहरूलाई विदेश पठाउन। सम्मानीय प्रधानमन्त्रीले अस्ति भएर के भन्नुभयो भने 20-22 वर्षको उमेरमा बिहा गर्नुहोस्, बच्चा पाइहाल्नुहोस्। के तपाईँहरूको भोटर हो युवा? तपाईँहरूलाई भोट दिन हामी बच्चा पाउने हो? एउटा गरिब मजदुरको बच्चा चाहिँ 1-2 हजार नपाएर शिक्षा स्वास्थ्यबाट वञ्चित भएर कुपोषण भएर मरिरहेको छ। तर त 70 वर्ष भई मलाई भोट हालिराख र त 70 वर्ष पछाडि तँलाई म महिनाको 4000 दिन्छु, मलाई भोट हाल्नको लागि तँलाई राहत दिन्छु, वृद्ध भत्ता दिन्छु। मेरो बाउलाई वृद्ध भत्ता चाहिँदैन। र यो देशमा यस्तो एउटा सरकारी कर्मचारी र व्यापार व्यवसाय गर्ने व्यक्तिलाई वृद्ध भत्ता पाइँदैन। चाहिन्छ वृद्ध भत्ता, तर अशक्त, असहाय, कमजोर र विपन्न वर्गहरूलाई चाहिन्छ। तर 1-2 हजार रुपियाँको कपी कलम किन्न नसकेर शिक्षाबाट वञ्चित भएर घरमा बाँच्ने भएको बालबालिकालाई कसले हेरेको छ? यहाँ राज्यले हेरेको छ। विद्रोह गर्ने होला यदि तपाईँहरू सडकमा आउनुभयो भने ठिक छ, आउनु भएन भने दसौँवटा, म यातायात व्यवसाय हो, दसौँवटा तेलका ट्याङ्कर एक जाने छन्, दुई जाने छन्, तिन जाने छन्। यो देशमा ठुलो एउटा विद्रोह हुनेछ। हामीलाई नेता बन्नु छैन, हामीलाई आन्दोलन गर्नु छैन, यो मागहरू पुरा गरिदिनुहोस्। हामी गरी खान्छौँ, 4 बजे उठेर मेहनत गर्छौँ, गरी खान्छौँ, हामीलाई गरी खान दिनुहोस्। तर गरेर खाने वातावरण भएन भने अतिको बाद एक अन्त्य हुन्छ, दुई अन्त्य हुन्छ, तीन अन्त्य हुन्छ। अस्ति त्रिशुलीमा एउटा यातायात व्यवसायीले 5 रुपियाँ, एउटा कुनै अबुझ कन्ट्र्याक्टरले 5 रुपियाँ भाडा लियो भने अस्ति त्रिशुलीमा गाडी खस्दै गर्दा त्यो मजदुरलाई कसैले सम्मान गर्यो? एकजना त्यो मजदुर चालकले चाहिँ त्रिशुलीमा बस खस्दै गर्दाखेरि राज्यले हेरेन, तर एउटा प्लेन खस्दाखेरि शोक दिवस मनाइयो। एउटा कन्ट्र्याक्टरले जानेर अबुझ अनपढ हुन्छ बिचरा ऊ, हैन, शिक्षा स्वास्थ्यबाट वञ्चित भएर उसले कन्ट्र्याक्टर गरेर पैसा उठाइरहेको, उसले 5 रुपियाँ उठायो भने त्यसलाई प्रहरीले समाएर कारवाही गर्छ। हिम्मत छ ती लुटेरा एयरलाइन्सहरूलाई? अस्ति त्रिशुली राजमार्ग अवरुद्ध हुँदाखेरि 2 देखि 5 हजार रुपियाँ नेपालका यी प्राइभेट प्लेन कम्पनीहरूले पैसा उठाउँदा तिनलाई कारवाही गर्यो, लुटेराहरूले कारवाही गरे। ठुलो ठुलो हेरेर बसेको छ। अरू जाउन् या नजाउन्, अरूले गरून् या नगरून्, यही देशमा अहिलेसम्म पासपोर्ट बनाएको छैन। अहिलेसम्म यही देशमा बसेर 20 वर्षदेखि पेसा गरेर बसिरहेको छु। किन बस्यो त यो युवा? सडकमा पानी खुवाउनेदेखि सडकमा कोभिडमा अक्सिजन, नेपाल सरकारसँग एउटा अक्सिजन सिलिन्डर नेपाल सरकारले जो नगर्दाखेरि त्यति बेला नेपाल प्रहरीका चाहिँ आइजिपी शैलेश थापा हुनुहुन्थ्यो, उहाँसँग समन्वयन गरेर लाखौँ अक्सिजन सिलिन्डरहरू हामीले काठमाडौँ उपत्यकालाई देशभरि 1700 सिलिन्डर बेच्थ्यो। त्यो हिम्मत दम थियो। खुला मञ्चमा खानै बाँड्दाखेरि सरकारलाई लाज भयो भनेर मैलाई यो सरकारले उठाएर लगेको सब न्यायालिरहेका छौँ। अतिवादको अन्त्य हुनेछ। समग्रमा हाम्रा मुद्दाहरू बेलैमा समाधान गर्नु म आह्वान गर्छु। यदि भएन भने विद्रोह सुरु भयो। किन भन्दाखेरि यही देशमा काम गरेर खाने वातावरण हरेक युवाले पाउनुपर्छ, हरेक मजदुरले बाँच्न पाउनुपर्छ, हरेक विद्यार्थीले कहीँ स्वास्थ्य शिक्षाको अधिकार हुनुपर्छ। एउटा सामान्य नेता बिरामी भयो भने विदेशमा लाखौँ रुपियाँ चाहिँ अनुदान दिने एउटा गरिब किसानले पाएको छैन। हाम्रो गाउँ गाउँमा तपाईँ विदेश जानुहोस्, 2-4 लाख तपाईँ पाउनुहुन्छ, तर गाउँमा तपाईँ कृषि गर्नुहोस्, खेती गर्नुहोस्, तपाईँले अनुदान पाउनुहुन्न। त्यो अनुदान नेताका आसेपासेले जान्छ। यो विरुद्ध हो हाम्रो आन्दोलन।
विभिन्न सङ्घ संस्था अभियानको प्रतिनिधित्व गर्दै आइरहनुभएका सम्पूर्ण मित्रहरू र सञ्चारकर्मी मित्रहरूमा नमस्कार। आज हामीले विशेष प्रयोजनले पत्रकार सम्मेलन आयोजना गरेका छौँ। हाम्रा विरोधीहरूले चाहिँ यो एजेन्डाविहीन आन्दोलन हो, यो आन्दोलनको कुनै एजेन्डा छैन भनेर पनि दिग्भ्रमित एउटा तुल्याउने, भ्रम फैलाउने कोसिस गरिरहनु भएको छ। त्यो भ्रम चिर्नका लागि पनि आज हामीले पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। हाम्रो मुद्दा भनेको भ्रष्टाचार निवारण ऐन सम्बन्धी जुन 5 वर्ष भ्रष्टाचारको 5 वर्ष हदम्याद ल्याइएको छ त्यसलाई खारेज गरिनुपर्छ। सँगसँगै हजुरको 22 अर्ब विद्युत बक्यौता रकम जुन रहेको छ त्यसलाई चाहिँ हजुरको असुल गरिनुपर्छ र 2047 सालदेखि अहिलेसम्मका सबै भ्रष्टाचारका फाइलहरू खोलिनुपर्छ। त्यसका लागि एउटा स्वतन्त्र आयोग गठन हुनुपर्छ भनेर यी एजेन्डाहरू सहित हामी माइतीघर मण्डलामा कार्यक्रम गरिरहेका छौँ र भोलिको हाम्रो शनिबार केन्द्रित आन्दोलन पनि यही कुरामा हुनेछ। आज यो देशको अस्मिता, सार्वभौम सत्ता र अखण्डतामाथि आघात पुर्याउने यी नेतृत्वहरूको विरुद्धमा र यिनीहरूको राजनीतिक अकर्मण्यताको विरुद्धमा हामीहरू भोलि उपस्थित हुँदैछौँ। सम्पूर्ण देशप्रेमी युवा नेपालीहरूलाई पनि उपस्थितिका लागि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। एकपटक तपाईँले कल्पना गर्नुहोस् त, त्यो हृदय विदारक दृश्य, एउटा आमाले आफ्नो गरगहना बेचेर आफ्नो छोरालाई कतार मलेसिया पठाउनुहुन्छ। त्यो छोरा 19-22 वर्षको छोरा 52 डिग्रीको तापक्रममा कतार मलेसियाबाट काठको बाकसमा लास बढेर फर्किरहँदाखेरि त्यो आमाको अवस्था के होला? यो तपाईँको कपोकल्पित कुरा नभएर आज नेपालको तितो यथार्थ हो। यस्तो कयौँ छोराहरू आज खाडी मुलुकबाट काठको बाकसमा फर्किनुपर्ने बाध्यता छ। आज यो देशको स्रोत साधनलाई सही रूपमा सदुपयोग गर्ने हो भने 50-60 हजार कमाउनका लागि कोही युवा पनि दुबई, कतार, मलेसिया जानु पर्दैन। तर यी नेतृत्व र यिनीहरूको भ्रष्ट नीतिका कारणले गर्दा आज हामी जनताले दुःख पाइरहेका छौँ र यो देशको गरिमा तल तल गिर्ने काम मात्र भइरहेको छ। त्यसै कारणले गर्दा सबै युवालाई भन्न चाहन्छु, हामी सबै उठौँ, हामी सबै जुटौँ र यिनीहरूका विरुद्धमा लागौँ। यहाँ केपी ओलीज्यूले आफूलाई आफ्नो ब्रान्ड बनाउन खोज्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले लिपुलेख, लिम्पियाधुरा, कालापानीको विषयमा म खुङ्खार राष्ट्रवादी हुँ, नाकाबन्दीको विषयमा म खुङ्खार राष्ट्रवादी हुँ भन्ने कुरा गर्नुभएको छ। म तपाईँहरूले यहाँ जुम गर्नुहोला, मेची महाकाली अभियानका लागि चाहिँ भारतीय राजदूतावासबाट कति पैसा लिनुभएको रहेछ त केपी ओलीज्यूले भनेर त्यतिखेरका पत्रिकाहरूले पनि सार्वजनिक गरेका छन्। यसरी एकतिर भारतीय राजदूतको पाउ समातेर आफ्नो सङ्गठन, पार्टी र अभियानहरू चलाउने, अर्कोतिर चाहिँ म राष्ट्रवादी हुँ, म देशप्रेमी हुँ भनेर जनतालाई दिग्भ्रमित तुल्याउने जुन षड्यन्त्र भइरहेको छ, यसको हामीले चिरफार गर्नै पर्छ र यो कुरा केपी ओलीज्यूमाथि मात्र लागि हुँदैन। जति पनि परम्परागत दलका शीर्ष नेताहरू हुनुहुन्छ सबैजनाले आज जनतालाई चाहिँ तपाईँको झुक्क्याउने काम गरिरहनु भएको छ। आफ्नो राष्ट्रवादी छवि छ भनेर चाहिँ जनतालाई दिग्भ्रमित तुल्याउने काम भएको छ। त्यसै कारणले गर्दा सबै युवाहरू एकपटक जुटौँ, रोजगारीको यही देशमा सुनिश्चितताका लागि जुटौँ, भ्रष्टाचारको अन्त्यका लागि जुटौँ र यी भ्रष्टाचारीहरूलाई पनि अन्त्य गर्नका लागि हामी सबैजना जुटौँ भनेर भन्न चाहन्छु। हस्त, जय देश, जय स्वाभिमान।
र मसँगै गोली खान आतुर भएर हिँड्नुभएका मेरा प्रिय साथीहरू र हामी सँगसँगै मैदानमा लड्दै हिँड्ने देशभरिका जनतालाई, जनता सामु हाम्रो बुलन्द आवाज पुर्याइदिने हाम्रा योद्धा पत्रकार मित्रहरूलाई म विजय कँडेलको तर्फबाट 10 औँला जोडी नमन गर्न चाहन्छु र धन्यवाद। मदनजीले हाम्रो मागहरू राखिदिनु भएको छ, 9 बुँदे माग। अब माग भन्दै गयौँ भने त लाखौँ माग छन्, लाखौँ पीडित छन्। यो सरकारप्रति कसैलाई पनि आफ्नो चित्त बुझेको छैन। त्यसै कारणले हामी यो मैदानमा उत्रेका छौँ, यो आन्दोलनमा उत्रेका छौँ। You can kill the revolutionary but not the revolution. क्रान्तिकारीलाई मार्न सक्नुहुन्छ तर क्रान्तिलाई कहिले मार्न सक्नुहुन्न। अहिले यो पार्टीका नेताहरू जति पनि पार्टीको सिद्धान्त सबैको राम्रो छ तर पात्रहरू गलत भए, देशमा चरम भ्रष्टाचार भयो। यही जति माग भए पनि हामी मुख्यतः यो भ्रष्टाचार विरुद्धको आन्दोलन हो र यहाँ हामीलाई उल्लाइएको छ, युवाहरूलाई उल्लाइएको छ। कुलमानले पैसा दियो र ल्यायो रोडमा सडकमा भन्ने कुरा आएका छन्। कोले के खाए, कोले पैसा लिए, तर हाम्रा साथीहरू, म लगायत हाम्रा साथीहरूले कसैले पनि पैसा लिनुभएको छ भने हामी बाँकी राख्दैनौँ। र हामीमा प्रमाण भयो, मैले लिएको प्रमाण छ भने मलाई त्यही माइती घरको रुखमा झुन्डाइदिन हुन म आग्रह गर्दछु। यस्ता भ्रमित कल्पित शब्दहरू ल्याएर हाम्रो आन्दोलन तुयाइन लागेको छ। यसलाई सबै मिडिया कर्मीहरूलाई पनि स्वच्छ रूपले यसलाई प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्ता घिनलाग्दा भिजिलान्तेहरू पठाइएका छन्, यसबाट हामी डराउँदैनौँ। तिमीहरूका पार्टीका यी ल नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद कहाँ गयो? भाउजूको एकल पुँजीवादमा गएर थन्कियो। एमालेका मार्क्सवाद साम्यवादहरू कहाँ गए अहिले? भ्रष्टाचारवाद, लुटतन्त्रवाद र उखानेवादमा टुङ्गिएका छन्। माओवादीका वामपन्थी राष्ट्रवाद कहाँ गयो अहिले? सबै आफन्तवाद, लुटतन्त्रवाद र उथल पुथलवादमा टुङ्गिएको छ। त्यसैले हामीले अब नेपालमा नयाँ वाद ल्याउन, मात्र राष्ट्रवाद, नेपालवाद, जनवाद, युवावाद ल्याउनको लागि हामी आन्दोलनमा आएका छौँ। साथी हो, सबैले यसलाई ध्यान आकर्षण गर्नुहोला र मैले यहाँबाट हजुरहरूलाई सबै देशभरिका जनतालाई भोलि 12 बजे हामी माइती घरमा आम सभाको तरिकाले आम जनता आइदिनु हुन हामीले हार्दिक अनुरोध गर्दछौँ। हामी गरिब छौँ, हामीसँग पैसा छैन, गाउँ गाउँबाट बस पठाएर आउन र ल्याउन सक्ने क्षमता छैन हामीमा। हजुरहरू सबैजना नेपालभरिबाट आफूले सक्दो बलबुता आफूले आफै पैसा हालेर र अझ त मैले उपत्यकावासीलाई अब नेपाल बोल्नै पर्छ, हाम्रो आन्दोलनको नारा छ अब नेपाल बोल्छ, अब नेपाल बोल्नुपर्छ। त्यसैले उपत्यकावासीहरू स्वतःस्फूर्त भोलि माइती घरमा आइदिनु हुन मैले हार्दिक अनुरोध गर्न पनि चाहन्छु। यसै गरी अब मैले धेरै लामो समय चाहिँ यहाँ लिन चाहिनँ, किन भन्दा वक्ता साथीहरू धेरै हुनुहुन्छ यहाँ। भोलिको लागि एकदमै हार्दिक निमन्त्रणाको लागि पनि म यहाँ बोल्न चाहेको थिएँ। यो सबैले सुनेर भोलि देशका लागि, युवाका लागि एकपटक मात्र एकपटक देशमा आइदिनुहोस्, यो अन्तिम लडाइँ हुनेछ। Nepalese revolution the last chapter begins भनेर हामीले राखेका छौँ। नेपाली क्रान्ति अन्तिम अध्याय, यो पछि क्रान्ति गर्न नपरोस् युवाहरूले, फेरि यो देशमा एउटा राजनीतिक स्थायित्वको लागि चाहिँ हामी लडौँ, सबै मिलेर लडौँ। मिडिया साथीहरूले पनि सहयोग गरिदिनुहोस्।